अब यो नाका सन्दर्भमा चाहिँ हाम्रो धेरै विभिन्न खालका टिप्पणीहरू पनि आएका छन्, सकारात्मक पनि छन्, नकारात्मक पनि छन्। तर पनि विशेष त यसलाई हामीले सकारात्मक रूपमै लिनुपर्छ होला। कतिपय चाहिँ यो फेसबुकहरू, ट्विटरहरूमा विभिन्न खालका चाहिँ अप्रमाणित कुराहरू पनि गरिएको छ। त्यसको पछि चाहिँ धेरै लाग्नुहुन्न भन्ने लाग्छ। सकेसम्म चाहिँ यहाँको प्रशासनले सकेसम्म चाहिँ यो बाटोबाट कमभन्दा कम मान्छेहरू प्रवेश गराइ नै राखेको छ, प्रवेशमा रोकै लगाएको छ। तर अधिकांश चाहिँ पासहरू चाहिँ कसरी पासहरू ल्याउने प्रक्रिया के हो, कसरी पासहरू आइराखेका छन् भन्ने कुरा चाहिँ अलि बढी सोच्नुपर्ने जरुरी देखिन्छ। किनकि प्राइभेट गाडीहरू चाहिँ अलि बढी नै पास लिएर आइराख्नु भएको छ। अब त्यो पास लिने प्रक्रिया, दिने प्रक्रिया त यो नागढुङ्गासँग सम्बन्धित छैन, यहाँको प्रशासन, यहाँको नगरपालिकासँग सम्बन्धित विषय पनि होइन, यो अलि फरक विषय हो। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अहिले अब यो छिट्ने भनेको पनि सामानलाई मात्रै भन्ने हो, मोटरसाइकललाई पनि होइन, अरू यात्रुहरूलाई पनि होइन। सकेसम्म मेहनत गरिराखेको छ यहाँको प्रशासनले चाहिँ रोक्नलाई, तर माथिबाटै स्ट्राटेजी बन्ने बेलामा चाहिँ सरकारको माथिल्लो तहबाटै कतिजना छिराउने कि नछिराउने, पास कस्तो कस्तोलाई दिने, फेरि अहिले अलि बढी खुकुलो गराउने पनि भनिराखेको छ। खाद्यान्नको सामग्रीदेखि लिएर सबै सामग्रीहरूलाई चाहिँ अहिले बिस्तारै अब चाहिँ पठाउने भनिराखेको छ, यातायातको के अरे निर्माणको काम गर्ने भनेको छ। अभियसली त्यो सबै गरेपछि त अलि चाप त बढी देखिन्छ नै, तर जनताको चाप चाहिँ होइन भन्ने कुरा पनि सर्वसाधारणले बुझ्न जरुरी छ भन्ने लाग्छ। अब हामीले जे गर्न खोजेका छौँ त्यो नभए पनि जति गर्न सकिन्छ त्यो चाहिँ सचेत हुनुपर्छ। हामी नागरिक समाजका मान्छेहरू, नेतृत्वहरूले पनि के के भइराखेको छ भनेर प्रत्यक्ष हेर्ने, नगरपालिकाहरूलाई सहयोग गर्ने, प्रशासनलाई सहयोग गर्ने काम हामीले पनि गर्नुपर्छ। र अब बेठिकै भइराखेको छ भने फेरि सूचना चाहिँ ठाउँमा पुर्याउनुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।